एउटै बोका 1 लाख रुपैयाँ, कृषकलाई मनग्गे आम्दानी छ त बाख्रा पालनबाट। यदि बेच्नु पर्यो भने यसको मूल्य कति छ यो बेलनको रूपमा?
यसको मूल्य बेलनको रूपमा त लगभग लगभग लाखको हाराहारीमै जान्छ।
1 लाख है बोकाको मूल्य।
हजुर, बोका मूल्य।
बाख्रा पालनमा बिमा गर्नु भनेकै कृषकले बाख्रा मार्नु हो।
बिमा गर्नु भनेकै बाख्रा मार्नु भयो, बिरामी भयो भने नहेर्ने, उपचार नगर्ने।
उपचार नगर्ने, स्याहार सुसार नगर्ने, बिमा गरेकाहरूले बाख्राको लागि अनुदान लिनु भनेकै सरकारी पैसा लुट्नु हो।
बिमा गरेकाहरूले अनुदान ल्याउनु भनेकै सरकारको केही बजेट चाहिँ आफूले बचाउनु पर्ने हुन्छ। अब हजुर, लगाउनु पर्ने रहेछ।
अनुदान ल्याउनलाई ज्याक लगाउनु पर्ने।
अब कृषक त हुँ म, तर म बिना ज्याकको कृषक परेँ हेर्नुहोस्।
तपाईँ कति केजी हुनुहुन्छ?
म 102-3 छु अहिले।
102-3 हुनुहुन्छ। तपाईँले पालेको बोका
हजुर, मेरो पालेको बोका अब 90-95 त पुगिसक्यो।
सबैभन्दा ठुलो यही बाउ यही हो पाठापाठीको।
यही बाउ यही हो। यिनी सबै यहाँ जति पनि देख्नु भएको छ यो पाठापाठीको बाउ यही हो।
हजुर हजुर।
हजुर, विदेश साउदी अरबतिर गयो हेर्नुहोस्।
विदेश कुन ठाउँ जानुभयो तपाईँ? साउदी अरबमा।
हजुर, साउदी अरबमा म दुईवटा कम्पनी लाएर 18 वर्षै बसेँ हेर्नुहोस्।
कति वर्ष बस्नुभयो? 18 वर्ष साउदी अरबमा बस्नुभयो।
डङ्गडङ्ग 18 वर्ष बसेँ।
ड्राइभरलाई त राम्रो कमाइ हुन्छ भन्छ नि विदेशमा।
अब हुनेलाई राम्रै कमाइ हो त्यहाँ, 18 वर्ष भयो।
यति बेला तपाईँलाई चिन्ने साथीहरूले हेर्दै होला नि विदेशबाट, तपाईँको कम्पनीमा काम गरेका सँगैका साथी।
हजुर हजुर, हेर्दै हुनुहुन्छ भने अब नेपाल अब उमेरले पनि अब ढाँडा काट्यो। मेरो उमेरकै साथी हुनुहुन्छ भने यस्ता खालका तयार गराउने घर बस्ने हेर्नुहोस्।
यस्तो खालेको तयार बोका प्रति केजी 550 को दरले तपाईँहरूले चाहिँ सिङ्गो जोखेर दिनुहुन्छ खसी चाहिँ है।
हजुर, त्यो समथिङ। हजुर, सिङ्गो जोगेर। हजुर हजुर, जाडो महिना सुत्केरी आमा बच्चा भर्खर जन्मेका
ए यो जाडो महिनामा सुत्केरी पाठा राख्नलाई बनाउनु भएको छ बच्चा, यसमा घाँस राख्नुहुन्छ अनि खान्छ बाख्राले कहाँबाट नि फेरि?
यहाँबाट मजाले तानेर खान्छ।
ए यताबाट।
हजुर,
दर्शकवृन्द, यति बेला म डिएनबी बाख्रा फर्ममा आइपुगेको छु। बाख्रा पालनबाट के कति फाइदाहरू छन्, आज हामी बाख्रा फर्मका मालिकसँग अथवा सञ्चालक डम्बर बहादुर बाठा मगरसँग हामी कुराकानी गर्नेछौँ। डिएनबी यो जुन तपाईँले फर्म देख्नुभएको छ बाख्रा फर्म, यो सम्बन्धी हामी कुराकानी गर्नेछौँ। यति मात्रै नभएर यहाँ शुद्ध अथवा अर्ग्यानिक चामल पनि पाइन्छ है, खेतको चामल पनि। र यो बाख्रा फर्म तपाईँले देख्नुभएको छ, यहाँ धेरै बाख्राहरू छन्। यो बाख्राको लागि भनेर पनि वरिपरि हरियो घाँसहरू उत्पादन गर्नुभएको छ, घरमै मिल राख्नुभएको छ, धानहरू खरिद गरेर चामल कुटाएर पनि घर घर पुर्याउने व्यवस्था गर्नुभएको छ। जो वैदेशिक रोजगारीमा साउदी अरबमा धेरै वर्ष बसेर पनि नेपाल आउनुभएको थियो र नेपाल आएर आफ्नै ठाउँमा आफ्नै घरको आँगनमा बाख्रा फर्म डिएनबी बाख्रा फर्म दर्ता गरेर यति बेला धेरै बाख्राको सङ्ख्याहरू पाल्नु भएको छ। र हामीले बाहिर देख्छौँ बाख्रा फर्मबाट निकै आम्दानी हुन्छ भन्छन्। र यति बेला हामी दाङ घोराई नारायणपुरमा रहेको डिएनबी बाख्रा फर्ममा आएका छौँ। बाख्रा फर्मका सञ्चालकज्यूसँग केही कुराकानी गर्दैछु। अन्तिमसम्म हेर्नुहोला, तपाईँले आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। नमस्ते हजुरलाई।
नमस्ते, म डम्बरबहादुर बाठा मगर, डिएनबी बाख्रा फर्मको सञ्चालक भनौँ न।
हजुर हजुर, यति बेला तपाईँलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँको यहाँको ठेगाना भनिदिनुहोस् न,
हजुर, धन्यवाद। मेरो घोराई नगरपालिका 9 चैनपुर टोल हो। हजुर,
तपाईँको जन्मघर?
मेरो खास जन्मघर त रोल्पा कोर्चाबाङ, साबिक कोर्चाबाङ गाविस, वडा नम्बर 9 लाप्चन पऱ्यो हेर्नुहोस् त्यहाँबाट।
हजुर, यति बेला तपाईँलाई रोल्पाबाट धेरैले चिन्नुहुन्छ नि तपाईँलाई, अझ विशेष कोर्चबाङबाट, रोल्पाको लिबाङबाट डम्बरबहादुर बाठा भनेर तपाईँलाई चिन्नेहरूले थुप्रैले हेर्दै हुनुहुन्छ होला नि, के भन्नुहुन्छ सुरुमै?
हजुर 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 हजुर, सुरुमा अब सबैलाई नमस्कार भन्छु। यहाँहरूले मलाई जसले चिन्नु भएको छ होइन, मैले गरेको व्यवसाय यही हो, मैले जे छ त्यही देखाउन चाहन्छु हेर्नु। हजुर, मार्फत।
बोका निकै ठुलो बोका छ नि तपाईँको अगाडि।
हजुर, यो चाहिँ यहाँको बोयर हो।
हजुर,
अब बोयरमा पनि अब साथीहरूले चाहिँ अब महँगो खालको बोयर राखे, मैले चाहिँ ठिक ठिकैको सानो पाठो लिएर राखे। यसले जे हो सन्तोषजनक सन्तुष्टि दिएको छ।
यो अहिले तपाईँको डिएनबी बाख्रा फर्म तपाईँले दर्ता गर्नुभएको यो फर्मभित्र आएका छौँ।
हजुर,
कुल लगानी कति गर्नुभएको छ खोरमा मात्रै?
खोरमा लगभग लगभग 3-4 लाख होला। यो नर्मल यो सेकेन्ड ह्यान्ड सबै यो टिनका पाताहरू सेकेन्ड ह्यान्ड अनि यिनी काठहरू चाहिँ आफ्नै बारीबाट लगानी गरेर क्यास पैसा चाहिँ 4 लाख हाराहारी।
ए बाख्रामा कति लगानी गर्नुभएको छ?
बाख्रामा त बुढीले पालेको पहिले 4-5 वटा माउ थिए हेर्नुहोस् होइन।
हजुर,
मैले चाहिँ यो यस्तै यस्तै योभन्दा अगाडिको एउटा जेनेरेसन एउटा बोका चाहिँ त्यो पठाइयो, त्यस एउटा बोकाले उमेर सकेपछि यो 4 वर्षमा चाहिँ योलाई लिएर आइएको छ हेर्नुहोस्।
कति लगानी गर्नुभएको छ पुरै बाख्रामा?
बाख्रामा खासै के लगानी भन्ने त्यसलाई त्यो 4-5 वटा बाख्राबाटै सुरु गरिएको।
ए सुरु गर्नुभएको अहिले 70-80 वटा बाख्रा बनाउनु भएको छ है।
लगभग तपाईँको दुईवटा बोका एक दुईवटा बाख्रा किन्दाखेरि करिब 1 लाख रुपियाँ जति लगानी लागेको थियो।
अब विदेश जानुहुन्छ?
अब जाँदैन हेर्नुहोस्, अब उमेर पनि सकियो।
सक्यो है।
हजुर
विभिन्न चरणमा हामी कुराकानी गर्नेछौँ। यति बेला प्रत्यक्ष रूपमा हामीलाई दर्शकले हेर्दै हुनुहुन्छ देश विदेशबाट। यो बाख्रा सम्बन्धीको कुराकानी, बाख्रा पालनको बारेमा हामी कुराकानी गर्नेछौँ।
हजुर,
तपाईँले आज दर्शकलाई केही कुरा चाहिँ बताउनुपर्छ, हुन्छ?
हजुर, म 102-3 छु अहिले।
तपाईँ कति केजी हुनुहुन्छ? 102-3 हुनुहुन्छ। तपाईँले पालेको बोका
हजुर, मेरो पालेको बोका अब 90-95 त पुगिसक्यो।
कति भयो यो पाल्नु भएको? यो चाहिँ
यो चाहिँ अब 2.5 वर्ष भयो यसको पुरा उमेर।
2.5 वर्षमा यति ठुलो हुँदो रहेछ है।
यति हो।
यदि बेच्नु पर्यो भने यसको मूल्य कति छ यो बेलनको रूपमा?
यसको मूल्य बेलनको रूपमा त लगभग लगभग लाखको हाराहारीमै जान्छ।
1 लाख है बोकाको मूल्य।
हजुर, बोका मूल्य अहिले चाहिँ यो लाखौँको मूल्य छ। यो अब बाउ यही हो होइन,
ए यो तपाईँको फर्मको सबैभन्दा ठुलो यही बाउ यही हो पाठापाठीको?
यही बाउ यही हो। यिनी सबै यहाँ जति पनि देख्नु भएको छ यो पाठापाठीको बाउ यही हो।
हजुर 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 हजुर।
आमा चाहिँ लोकल छन्, यहाँका लोकल। अनि यो दोस्रो तेस्रो जेनेरेसन उत्पादन गरिसक्यो यसले।
ए 3 पुस्तामा गइसक्यो भन्नु होइन?
तिन पुस्ता, तेस्रो पुस्ता भइसक्यो। अब यो चाहिँ मासुमा बेच्दाखेरि त अब आधा मूल्य नै जान्छ जाने बोकेर होइन। 550को दरले कति नै होला, 50-500 नै भन्छन् बोकाको मूल्य।
के काम गर्नुहुन्थ्यो तपाईँले उहाँ?
म गाडी चलाएँ हेर्नुहोस्, ड्राइभरको रूपमा।
ड्राइभरको रूपमा। ड्राइभरलाई त राम्रो कमाइ हुन्छ भन्छ नि विदेशमा।
अब हुनेलाई राम्रै कमाइ हो त्यहाँ, अब नहुनेलाई त्यही हो, पुलिसले जिम्मा लगाउने, पैसा चाहिँ फर्केर आउने हो खालि, जरिमाना फाइनमा।
जरिमाना फाइनको रूपमा चाहिँ ट्राफिक रुलहरू चाहिँ पालना गरेन भने पनि ठुलो जरिमाना लाग्छ है।
हजुर, त्यहाँ धेरै धेरै जरिमाना। अब मेरै उसमा एउटा भर्खर भर्खर सुरुवात भएको थियो, क्यामेरा राखेको छ भने थाहै भएन, मैले पनि राम्रै पैसा तिरेर आएको।
साउदी अरबको कति पैसा तिर्नुभयो तपाईँले?
हजुर, मैले त्यहाँको लगभग एक सेलरी नै बराबर गराएर आएको, 1000 रुपियाँ।
ए फाइन परेर है?
हजुर, 1000 रुपियाँ आइहाल्यो। अब मेरो सेलरी 900 रुपियाँ छ, झन् 100 रुपियाँ कहाँबाट अर्को महिना बल्ल थपेर तिर्दियो हेर्नुहोस् कम्पनीले।
हजुर, थपेर तिर्नु भनेपछि विदेशमा पनि त्यति सजिलो छैन है?
हजुर, छैन, गाह्रो छ, गाह्रो, एकदम गाह्रो छ।
छैन, त्यति सजिलो छैन। तपाईँ नेपाल फर्किनु भएको कति वर्ष भयो अहिले?
अहिले 4 वर्ष भयो हेर्नुहोस्।
4 वर्ष भयो।
हजुर, 4 वर्ष भयो।
यति बेला तपाईँलाई चिन्ने साथीहरूले हेर्दै होला नि विदेशबाट, तपाईँको कम्पनीमा काम गरेका सँगैका साथी।
हजुर हजुर, हेर्दै हुनुहुन्छ भने अब नेपाल अब उमेरले पनि अब ढाँडा काट्यो, मेरो उमेरकै साथी हुनुहुन्छ भने यस्ता खालका तयार गराउने घर बस्ने हेर्नुहोस्।
यस्तो खालेको तयार बोका।
हजुर, बोकाहरू। अब
यो तपाईँको फर्मभित्र कतिवटा बाख्रा छन् अहिले सङ्ख्याको हिसाबले?
अहिले सङ्ख्याको हिसाबमा 70 क्रस भएको छ हेर्नुहोस्। हजुर,
70वटा भन्दा बढी बाख्रा, बोका, पाठा लगायत।
बाख्रा, बोका, पाठा अनि खसी, केही खसीहरू छन्, तयारी अब भइसकेका छन्। एक लट चाहिँ पठाइसकेँ खसी, त्यो चाहिँ बजारतिर पठाइयो।
यो 1 लाख कहाँ पठाउनु भयो त्यो खसी चाहिँ? बजारमा।
हजुर, आठवटा तयार भएको थियो यो साल।
हजुर।
आउँदो सालमा चाहिँ लगभग लगभग 10-12 वटा तयार बनाउँछु कि भन्ने अनुमान लागेको छ।
ए खसीलाई कसरी दिनुहुन्छ नि तपाईँले?
एउटा खसी तपाईँको 40 किलोको भयो भने 550को दरले त्यही 20, 22, 23 हजार जति समथिङ।
प्रति केजी 550को दरले तपाईँहरूले चाहिँ सिङ्गो जोखेर दिनुहुन्छ खसी चाहिँ है?
हजुर, सिङ्गो जोखेर। हजुर,
मिनिमम पनि कति केजी भयो भने बेच्न लायकको हुन्छ खसी चाहिँ?
मिनिमम तपाईँको 35-40, 35-40देखि माथि अलि राम्रो खालको उत्पादन भयो भने चाहिँ 1.5 वर्षमा चाहिँ 60 केजीसम्म पुऱ्याइएको छ हेर्नुहोस्।
केजी चाहिँ हुनु पर्यो है। ए अनि बाख्राहरू बेच्नुहुन्छ?
बाख्राहरू पनि हजुर, अलि आफूले पाल्न नसक्ने भयो भने बाख्राको सङ्ख्या घटाम भन्ने भयो भने बेच्छु हेर्नुहोस्।
ए हजुर। मासुको रूपमा हो कि अथवा पाल्नेको रूपमा चाहिँ?
होइन, पाल्नेको रूपमा गइरहेको छ बाख्राहरू।
बाख्रा कसरी दिनुहुन्छ तपाईँले चाहिँ?
हजुर, बाख्रा चाहिँ आमा छोरा बकाइदा भएको त्यसोहरू 15-16देखि 20-22सम्म हेरी हेरी पाठासँग।
हजुर। ए पाठासँग दिनुहुन्छ है?
हजुर, बाख्रा पालेर तपाईँको 1-2 वर्षमा 11 महिनामा वर्षमा आम्दानी हुने चिज चाहिँ होइन रहेछ। अब यो चाहिँ अहिले जाडो महिनामा सुत्केरी बाख्राहरू राख्नलाई हो।
हजुर। ए यो जाडो महिनामा सुत्केरी पाठा राख्नलाई बनाउनु भएको छ बच्चा, यो पराल राख्नु भएको छ?
हजुर हजुर, जाडो महिना सुत्केरी आमा बच्चा भर्खर जन्मेका, हिजो जन्मेका। अनि अलिक एक हप्ता क्रस भयो भने अब यिनीहरू यता बसाइसराइ छ।
ए हजुर,
यो हिजो मात्र जन्मेको।
पाठा हिजो जन्मेको पाठा है।
हजुर हजुर,
बोका कि पाठी हो यो?
यो दुइटै पाठी पाठी जन्माइदिएको छ। गत साल बोका बोका थियो।
एउटैले दुईवटा पाठी जन्मायो भने।
हजुर, जन्मायो यसले। यही हेर्नुहोस्, यो म मेरो आफ्नै डिजाइनमा बनाएको।
ए यो आफै डिजाइन गरेर बनाउनु भएको खोर हो यो चाहिँ?
हजुर हजुर हजुर, यो चाहिँ यहाँ जमिनदेखि 4 फुट छ।
हजुर।
यो चाहिँ मल तल बड्कौलाहरू झर्छ।
माथि चाहिँ बाख्रा राख्नुहुन्छ, माथि तल चाहिँ मल आएर जम्मा हुन्छ।
हजुर, यहाँ माथि बाख्रा राख्छ। हजुर, तल मल जम्मा हुन्छ।
अनि यो मल चाहिँ
यो मल चाहिँ अब बारीको लागि तयारी हुन्छ।
ए बारीमा चाहिँ ए हजुर।
हजुर, अर्ग्यानिक तोरी खान पाइएको छ, मकै खान पाइन्छ। हजुर, यो चाहिँ
अनुदानको कुराहरू पनि आउने गर्छ।
हजुर यो होइन, मैले अनुदान चाहिँ खोज्न गएको छैन।
तपाईँले कुनै अनुदान ल्याउनु भएको छ?
उनीहरूले ल्याउ लौ ल तेरो चाहिँ राम्रो प्रगति गरेको छ भनेर अनुदान अहिलेसम्म दिएको छैन हेर्नुहोस् कसैले।
एक
र अर्को कुरा ज्याक स्याक पनि चाहिँदैछ।
ज्याक
यो ज्याक स्याक, यो ज्याकको स्याक भने क्या हो होइन? अब हजुर, लगाउनु पर्ने रहेछ।
अनुदान ल्याउनलाई ज्याक लगाउनु पर्ने
अब कृषक त हुँ म, तर म बिना ज्याकको कृषक परेँ हेर्नुहोस्।
भनेपछि राज्यबाट, स्थानीय तहबाट, नगरबाट, प्रदेशबाट, केन्द्र सङ्घबाट केही पनि अहिलेसम्म।
राज्यबाट, स्थानीय तहबाट पनि छैन, नगर पनि छैन, केही पनि छैन। त्यो मलाई आशा पनि छैन।
तपाईँलाई अनुदान लिएर कति अझै यो खोरलाई अथवा बाख्रा पालनलाई व्यवस्थित तरिकाले गरेर अझै वृद्धि गर्छु भन्ने लाग्दैन?
अब त त्यो अब किन नहुने, त्यो आवश्यकता त भइहाल्छ होइन। अहिले आधुनिक खोरहरू अब स्ट्यान्डर्डको खोर हुन्छन् होइन। अब मैले चाहिँ अब नर्मल मसँग जे छ स्रोत साधन त्यसैलाई प्रयोग गरेर बनाएको छु। त्यो हामी जस्तो सोझो साझो मान्छेले पचाउन पनि सकिन्न, काम पनि गर्न सकिन्न। हेर्नुहोस् त्यहाँ सरकारी अनुदानमा भन्दा आफूमै होइन निर्भर भएर यो व्यवसाय गऱ्यो भने राम्रो हुन्छ।
आफै निर्भर भएर। अनि
अब बरु यहीँबाट उत्पादन भएका मैले खाएर बचाएर अब जनतालाई यो मासु बाँड्न पायो भने अब मैले पनि त लगानी गरेँ नि त सरकारलाई होइन।
यो बाख्रा पालन कृषकहरूले धेरैले बिमा गरेको पनि बुझिन्छ।
हजुर
प्रत्येक बाख्रा साना पाठाहरूको बोकाहरूको पनि बिमा हुन्छ अरे।
हजुर हजुर हजुर।
बिमा गर्नुभएको छ?
मैले बिमा पनि गरेको छैन हेर्नुहोस्। बिमा गर्नु भनेकै बाख्रा मार्नु भयो होइन। मेरो अनुभवमा मैले बिमा गरेँ भने ल पैसा आउँछ भन्ने, अनि बाख्रालाई अब बिरामी भयो भने नहेर्ने, उपचार नगर्ने, मरोस् भन्ने भावना भइहाल्छ।
उपचार नगर्ने, स्याहार सुसार नगर्ने
हेर्नुहोस् कति यहाँ धेरै कृषकहरू छन्, बाख्रा पाल्नुभन्दा मार्नु ठिक छ, बेस छ भन्ने समेत कुरा गरे बिमा गरेकाहरूले।
बिमा गरेकाहरूले कसरी हुन्छ सजिलैसँग पैसा चाहिँ ल्याउनलाई?
पैसा तर
जस्तै तपाईँले अगाडि अनुदानको कुरा गर्नुभयो, यदि अनुदान लियो भने पनि त्यो कृषकले चाहिँ पाउँदैन पनि, र यदि पाएकाहरूले पनि राम्रोसँग बाख्रा पालन गर्दैनन्।
हजुर हजुर कृषकले, वास्तविक कृषकले पाउँदैन। हजुर पाल्न गर्दैन हेर्नुहोस्।
त्यसै जस्तो बिमा गर्यो भने पनि
त्यसै जस्तो बिमा पनि तपाईँको सरकारी पैसा नै त्यसमा यिनीहरूले गर्दा रहेछन्। मैले के बुझेको कुरा भने तपाईँको बिमा गरेर सरकारबाट केही पर्सेन्ट उनीहरूले ल्याउने, कृषकलाई केही पर्सेन्ट दिने, बिचमा बिमितहरूले खाँदा रहेछन् हेर्नुहोस्। त्यो पनि वास्तविक मलाई वास्तवमा मलाई राम्रो लागेन। मसँग एउटा घटना घट्यो। मैले बिमा सानै बच्चामा एउटा त्यस्तै पाठालाई बिमा गरेको थिएँ हेर्नुहोस्।
पाठालाई बिमा गर्नुभएको थियो,
त्यसको मूल्य जम्मै 6000 रुपियाँ हालिदिएको थियो। त्यो 6000 रुपियाँ ल्याउनलाई मलाई एक वर्ष कुरायो होइन। एक वर्षपछि ल सरकारले पैसा हालिदिएको छ, आइज ल्याउन भनेपछि मलाई मेरो चस्को यति चस्को पस्यो, त्यो 6000 पनि बेकारमा मैले लिएँ भन्ने जस्तो लाग्यो क्या। त्यो सरकारी पैसा हो भने त्यो दलाललाई किन दिने के, त्यो ठेक्का किन बिमित गर्ने? त्यो कृषकले, वास्तविक कृषकले त पाउँदैन। अर्को कुरो बिमा गरेपछि मैले बाख्रा मार्ने उपायमा लाग्छु हेर्नुहोस्। म वास्तविक बाख्राको लागि निर्दयी भन्छ, माया लाग्दैन,
माया लाग्दैन तपाईँलाई। बाख्रा पालेर मनज्ञ आम्दानी गर्छु भन्ने कुरा आउँदैन।
आउँदैन, क्लेम गरेर भन्ने मात्रै हुन्छ।
कसरी हुन्छ बिमा चाहिँ क्लेम गरौँ भन्ने
मान्छे त्यतातिर दौड्या मात्रै हुन्छ कि उयो दौड्या दौड्यो, वडा धाऊ, सिफारिस ल्याऊ, त्यसपछि पशु सेवा धाऊ, त्यहाँ पनि केही पैसा चढाऊ, अनि वडामा पनि अब सिफारिस ल्याए बापत केही पैसा देऊ, सब त्यो प्रक्रिया।
प्रक्रिया लामो झन्झटिलो प्रक्रिया छ।
त्यो काम गर्दाखेरि त्यहाँ दौडिँदाखेरि मैले एक भारी घाँस काटेँ भने मेरो बाख्रालाई प्रशस्तै हुन्छ। र बाख्रालाई नियमित हेरचाह गऱ्यो भने तिनीहरू राम्रो उत्पादन दिन्छन्, होइन, खाना पाउँछ, स्वस्थ रहन्छ।
बाख्राले खाना पाउँछ, स्वस्थ रहन्छ।
होइन, मेरो घर उतापट्टि म आफू बस्ने घर त्यो हो क्या होइन।
हजुर हजुर,
यो लगभग दुई कट्ठा छ।
2 कट्ठा जतिमा भन्नुभएको छ।
हजुर, दुई कट्ठामा छ।
अनि बाख्राहरूको लागि चाहिँ हरियो घाँसको लागि कसरी उत्पादन गर्नुहुन्छ कि अथवा खरिद गर्नुहुन्छ?
मैले अहिलेसम्म बाहिर घाँस त खरिद गरेको छैन, दानाहरू त किन्छु मैले। तपाईँको घाँसहरू चाहिँ जति छ आफ्नै यहाँ वरिपरि लगाइदिएको छ।
यो वरिपरि लगाउनु भएको छ है, घरभन्दा वरिपरि सबै घाँसहरू लगाउनु भएको छ।
हजुर
तपाईँलाई त यति बेला रोल्पाबाट पनि हेर्दै हुनुहुन्छ होला। तपाईँको जन्मस्थान रोल्पाको कोर्चाबाङ, साबिक 9 नम्बर लाप्चुन र लिबाङमा पनि धेरै बस्नुभयो।
हजुर हजुर हजुर
तपाईँलाई तपाईँको नाम लिएपछि नचिन्ने त को नै होला र यति बेला पहाडबाट पनि तपाईँको पुरानो जन्म ठाउँबाट पनि थुप्रैले हेर्दै हुनुहुन्छ होला यति बेला।
हजुर हजुर हजुर। अब दुःख गर्नै पर्दो रहेछ होइन, चाहे पहाड होस् चाहे दाङ किन नबसियोस् होइन। अब व्यवसाय गर्ने मान्छेहरू त जङ्गलकै छेउमा गएर पनि अब बाख्रा पाल्ने मान्छेहरू छन्, सहज त्यहाँ हुन्छ भन्छन्, तर त्यहाँ पनि त्यति सहज छैन।
छैन,
आफ्नो आफ्नै ठाउँमा दुःख छ हेर्नुहोस्। बाख्रा पाल्ने ठाउँ त्यो व्यवसायभित्र छिरिसकेपछि भित्री काम चाहिँ धेरै हुँदो रहेछ क्या।
गाह्रो छ।
बाहिरबाट हेर्दाखेरि बाख्रा पालन भन्ने छ, तर वास्तवमा भित्र जाने हो भने निकै गाह्रो छ, म्यानेज गर्न गाह्रो छ यहाँ।
हजुर, यो के भन्छ यसलाई चाहिँ?
यसलाई घाँसको ट्रे नै भनौँ, घाँस खाने यो भाँडो नै हो घाँसको ट्रे।
ट्रे। कुनै बेला त हामी गाउँतिर त मैले पनि बाख्रा पाल्दाखेरि डोरी लगाएर चाहिँ घाँस झुन्डाउने गर्थेँ।
क्या झुन्डाउने हुन्थ्यो, त्यो पनि छ, त्यो सिस्टम त्यहाँ छ।
ए हजुर, यसमा चाहिँ घाँस कसरी हाल्नुहुन्छ?
यो कस्तो भनेपछि तपाईँको बर्सिन घाँस काटेको घाँस जस्तै भुइँमा काटिन्छ नि खर घाँसहरू जस्तै, यो यसमा हालिदिएपछि यिनीहरूले
हजुर हजुर। यसमा घाँस राख्नुहुन्छ अनि खान्छ बाख्राले कहाँबाट नि फेरि?
यहाँबाट मजाले तानेर खान्छ।
ए यताबाट घाँस खाने चाहिँ ठाउँ।
हजुर। अनि यो चाहिँ भुसा सुसा बनाएर हाल्ने तपाईँको
अनि यो चाहिँ यो यो पनि खान्छ है बाख्राहरूले है।
यो तोरीको गत्या हो, तोरीको गत्या भन्छ।
हजुर। ए
अब यो यिनी पनि मजाले खान्छन् यिनीहरूले। उनीहरूबाट
बाख्रा पालनबाट सन्तुष्टि हुनुहुन्छ तपाईँ?
सन्तुष्टि भनौँ ल्याउनै पर्यो
मनज्ञ आम्दानी हुन्छ भन्छन् नि बाख्रा पालनबाट।
होइन, त्यस्तो मनज्ञ त हुँदैन। हेर्नुहोस्, अब मान्छेको भनाइ छ, भनाएर देखाएर गराइमा धेरै आकाश पाताल फरक पर्छ हेर्नुहोस् है।
तपाईँले मिल पनि राख्नु भएको छ यहाँ धानको लागि, धान कुटाउनुहुन्छ?
हजुर, मेसिन धान पनि कुटाउँछु अलिअलि व्यावसायिक रूपमा।
हजुर।
अब गाउँघरमा यता वरपर नजिकको व्यवसायी धानहरू अब अलिअलि जम्मा गरेर आवश्यकता अर्ग्यानिक खाना चाहनेलाई राम्रो यहीँको लोकल धान चामल चाहिँ मसँग पाइन्छ, सम्पर्क गर्नुभयो भने।
धान पनि। ए भनेपछि यो वरिपरिको यो खेत छ, यो फाँटहरू छ, यसमा उत्पादन भएको अर्ग्यानिक भनौँ नेचुरल धानहरू चाहिँ खरिद गरेर तपाईँले
हजुर, यो फाँटहरू छ भएको केही धानहरू अर्ग्यानिक नेचुरल। हजुर हजुर, मैले चाहिँ आफै कुटाउँछु र मसँग मिल्छ।
आफ्नै मिल छ तपाईँको? हजुर
अब त्यो मिलबाट अब चामल चाहिँ अब उसलाई खुवाउने भयो के ग्राहकलाई भनेपछि त्यसको त्योबाट निस्केको धुटु भुसहरू चाहिँ यिनीहरूलाई होस् भनेर मैले त्यो त्यति ठुलो मिल त छैन, सानो सानो मिडियम साइजको मेसिन राखेको छु हेर्नुहोस् त्यो।
हजुर। ए बाख्राहरूको लागि चाहिँ। बाख्रा पालनसँगै तपाईँले धान कुट्ने मिल पनि राख्नु भएको छ, तपाईँसँग चामल पनि छ, कतैबाट अर्डर आयो भने पनि तपाईँले चामल चाहिँ घरसम्म पुर्याइदिनुहुन्छ, खेतको चामल।
हजुर, चामल पनि छ। चामल मैले व्यवसाय खेतको चामल यहाँको अर्ग्यानिक मिस्कट हुँदैन मसँग हामीसँग। हजुर, यो मिलको लागि हो यो संरचना चाहिँ। तपाईँको यो मिलमा अब सेलरको मिल, सेलरको चामल तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँ सम्पर्क गर्नुभयो भने।
खेतको धान खान मन लाग्यो भने पनि तपाईँले सम्पर्क गर्दा पठाइदिनुहुन्छ।
हजुर, सम्पर्क गर्नुभयो भने मसँग एभाइलेबल भएको भएसम्म मैले दिन सक्छु, मैले मजासँग।
बाख्रा पालनको लागि र यदि तपाईँले धान चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर चाहिँ हामीले स्क्रिनमा राखिदिरहेका छौँ, तपाईँले जहाँबाट भए पनि सम्पर्क गर्न सक्नुहुनेछ।
चामल चाहियो। हजुर हजुर हजुर, धन्यवाद।